नमस्कार, निरज नेपाल भ्लगमा यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। हामीसँग हुनुहुन्छ यहाँ उत्तम कोदे र पछाडिपट्टि हुनुहुन्छ पिताम्बर सर र यता वरिष्ठ हास्य कलाकार दमन रूपाखेतीज्यू पनि हुनुहुन्छ।
होइन, यो एबाट ल्याउँदा
तर अनि उतापट्टि हुनुहुन्छ हाम्रो साथीज्यू र हाम्रो यहाँ दिपकजी र सागर दाई।
नानी त्यहाँबाट सर आएर यतापट्टि आउट हो है, त्यहाँबाट यहाँ
कोदो के छ यार तिम्रो भनाइ?
एकदम ठिक छ, सुटिङ भइरहेछ, ऊ नायिकाको सिन भइरहेछ यहाँ अहिले।
ठिक छ। हाम्रो नायिका चाहिँ उहाँ पछाडि रेडी हुनुहुन्छ, यो स्ट्यान्ड बाई हो। यहाँ कहिले डाइरेक्टर साहबले एक्सन भन्नुहुन्छ र अनि म हिँडेर आउँ भनेर उहाँ एकदम रेडी अवस्थामा हुनुहुन्छ। डाइरेक्टर साहब नमस्कार, आज हामी लास्ट त्यही सुटिङमा छौँ होइन?
एकदम राम्रो भइरहेछ लास्टान्ते।
र अनि
तपाईँको भ्लग हेरेर हाम्रो लास्टान्ते टिभीमा गएर युट्युबमा मजाले हेर्नु होला भन्ने
हेर्नु होला। अनि एउटा सानो जानकारी पनि दिनुहोस् न, तपाईँको एउटा नयाँ सिरियल पनि आउँदैछ
जदौ भोलि शनिबारदेखि ट्याक्क लाएर प्रत्येक शनिबार 7:30 बजे रमाइलो टिभी एचडीमा आउँछ।
भनेपछि यो सामाजिक टेलिफिल्म होइन?
एकदम हेरेर जदौ भन्ने बित्तिकै सामाजिक हो।
हेरेर प्रतिक्रिया दिनु होला।
अनि ल यहाँ अब यहाँ रेडी हुँदै हुनुहुन्छ र अब एक्सन पनि भन्नुहुन्छ उहाँले।
ल दाइ रेडी, लगेर राख्ने होइन तपाईँ नि यसो बिस्तारै
र हाम्रो यहाँ यता मेकअप हेर्नुहोस् त, हाम्रो यहाँ सेटमा यस्तो छ, ठाउँको ठाउँमा बसेर मेकअप पनि हुन्छ।
ल एक्सन आऊ
हेलो,
हाम्रो मिना बहिनी
ए मिना बहिनी
ग्यारेज चाहियो मलाई कन्ट्याक्ट गर्नु।
ल मेकअप यताउति गर्न परोस्, आर्टिस्टदेखि लिएर सबै सबै अलराउन्डर हुनु नि,
ए दामी अभिनय पनि गर्छिन्, एकदम राम्रो हुन्, एकदम खतरा मान्छे हुन्।
सबै कुरा।
फाइट सिन पनि
सबै कुरा छ,
भएन
गर्छिन्।
सबै चिज गर्छन्।
यता फिट क्लियर ए भयो छोड छोड भइसक्यो।
फिल्ड क्लियर रे। ल ल यहाँ ल यहाँ को आउनुहुन्छ यहाँ सुन्दै हुनुहुन्छ कुरा, है डाइरेक्टर साहबले भनिरहनु भएको छ, सबैलाई
यता ऊ
पिते
निर्देशन दिइरहनु भएको छ उहाँले, को कताबाट आउने, के गर्ने, क्यामेरा पर्सन कहाँ राख्ने, के गर्ने, सबै कुरो।
पिटे भन्ने चाहिँ क्यारेक्टर कताबाट आउने।
हाम्रो उत्तम कोदेजी।
ल रेडी, ल
ल पिटेजी सर्लक्क आइरहनुहोस्।
सर आउने यता आउट हुने
ल हाम्रो यहाँ उयो दुईजना भतिजहरू पनि हिँडे चट्ट।
हजुर चाहिँ सर उतापट्टि जानु निरजपट्टि। ल रेडी,
ल
छोरो जाऊ,
पासिङ भेटेर केही गर्दैन।
रोलिङ एक्सन आउनु,
सर्ट चाहिँ यसरी टक्क गिम्बलबाट सर्ट गइरहेको छ।
यता आउनुहोस्।
यता डाइरेक्टर साहबले बोलाइरहनु भएको छ, पासिङ गराउनु भयो।
ओके दाइ उ त्यहाँ माथिनिर बस्नु त अब। ल बुम जोड।
अब स्ट्यान्डमा राखिहाल्ने नि है, स्ट्यान्डमा राख
ल स्ट्यान्डमा राख्ने भन्ने कुरो आयो।
होइन।
दाइ किन अब यो के गिम्बल अब
अब गिम्बलबाट फलो गर्न पुग्यो, अब स्ट्यान्डबाट कटिङ काट्नलाई
कटिङ काट्नलाई हो? ठिक छ। ल सागर दाईसँग धेरै पहिले पुरानो हामी होइन दाइ, धेरै भयो है सँगै काम गरेको र बिचमा काम गर्ने मौका पाइएको थिएन दाइसँग। ल फेरि अहिले लास्ट त्यहीमा आएर जोडिएका छौँ। दाजुभाइको सहकार्य हुन्छ अब फेरि।
सहकार्य अवश्य हुनेछ।
मैले पनि यो गाउँमा नयाँ अनुहार देखेँ
यहाँ हाम्रो दिपक दाई हुनुहुन्छ, दिपक दाई पनि एकदम पुरानो कलाकार पनि हुनुहुन्छ र क्यामेराम्यान पनि हुनुहुन्छ, सब अलराउन्डर हो दिपक दाई पनि फेरि
होइन भने लाग्यो मान्छे
ए उहाँ पनि अहिले आजको हिरो मेन लास्ट त्यहीको हो।
एकदमै। झ्याइकुटी झ्याइँबाट होइन दिपक दाई तपाईँ?
यो गाउँमा त नयाँ मान्छे देखेँ म।
त्यो मलाई थाहा छ, दिपक दाई चाहिँ झ्याइकुटी झ्याइँबाट यो फिल्म क्षेत्रमा प्रवेश गर्नुभएको होइन त? हाम्रो यहाँ मामाजी हुनुहुन्छ। मामाजी नमस्कार, निरज नेपाल भ्लगमा स्वागत छ है तपाईँलाई।
नमस्ते नमस्ते नमस्ते, एकदम धन्यवाद तपाईँलाई पनि।
ल अनि हाम्रो यहाँ उत्तम कोदे,
उत्तम कोदेजी के छ खै, यता आउनु न।
ठिक छ। यहाँ मामाको बारेमा अलिकति सानो जानकारी दिनुहोस् त।
नयाँ अनुहार देखेँ।
उहाँ अब एकदम राम्रो, हामीले गर्न लागेको हरेक सिरियलमा छुट्नुहुन्न। उहाँ भर्खर अहिले सिक्दै हुनुहुन्छ, अब राम्रो हुनेवाला छ उहाँलाई।
बस यति ल ल्याउँदै ए हल्ला नर त्यो भ्लग स्लग अब
Thank you very much.
ल ठिक छ। ल यहाँ यो भ्लग स्लग यताउति भन्दै हुनुहुन्छ डाइरेक्टर साहबले, एकदम डाइरेक्टर साहब एकदम कडा खालको डाइरेक्टर साहब हुनुहुन्छ क्या हाम्रो।
उहाँलाई कडा मान्नै पर्छ है। ल हेलो, ल निरज नेपाल भ्लगमा सबलाई एकदम स्वागत छ, हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गर्नु
मैले पनि
हाम्रो निरजजीको ब्लग
नभुल्नु होला।
नयाँ अनुहार देखेँ।
सदाबार चलिरहोस्, एकदम चल्न त एकदम जरुरी पनि छ।
चलिरहन्छ मेरो एकदम जरुरी पनि छ।
ए हल्ला नहराउनु भने अब ल
ल कलाकारहरूलाई रेडी गरिसक्नु भयो, Dialogue दिइसक्नु भयो डाइरेक्टर साहब?
भाइ त्यो बुम they.
विशेष
हो, एकचोटि प्र्याक्टिस गराउने हो कि टेकै लिने हो?
भइसक्यो, टेक्नु अब भ्याउँदैन छिटो।
ल हावाजहाज आइरहेछ अरे। अनि
ल रेडी बुम देऊ बुम
यसरी हो।
यहाँ उत्तम कोदे बुम दिँदै हुनुहुन्छ।
नानी आऊ त्यहाँनिर भेट्नु।
ल
ल मोड ठुलो ठुलो स्वरमा बोल्ने।
यहाँ हाम्रो मिनाजी यता पछाडि हुनुहुन्छ,
बुढी आउँदैछ।
ल न ल्याउ न ल्याउ
उहाँ पनि अलराउन्डर हो, सबै चिज गर्नुहुन्छ उहाँले, मेकअप पनि गर्नुहुन्छ, कलाकारिता पनि गर्नुहुन्छ, लेख्नुहुन्छ, डाइरेक्सन गर्नुहुन्छ।
ल दा अनि जोइन गर्ने ठ्याक्क केही फरक पर्दैन। ए एमटी सर्टमा खानु त दुईजना दुईतिरबाट ठ्याक्क आउँछ नि, भेट्छन् कि त।
हुक्का भाउजू कस्तो नाम हो यो हुक्का भाउजू?
खै भेटौँ त ल।
जाउ त यता।
ओहो, यो गाउँमा नयाँ मान्छे देखियो त के हो?
पख है, होल्ड है, होल्ड है, पख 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 नजाऊ,
होल त्यो ढुङ्गानेर हेर खुट्टा। नजाऊ न, नजाऊ न, अलि वर त्यो ढुङ्गानेर हो त्यहाँ, हो त्यो याद राख्नु।
होल्ड है, नजाऊ है।
नमस्ते नमस्ते।
नमस्ते भाउजू,
ल यहाँ भाउजू आउँदै हुनुहुन्छ, हाम्रो हुक्का भाउजू।
हाम्रो भाउजू आउनु ल, फटाफट आउनु।
हाम्रो हुक्का काका के अरे के घर रे कोदे?
हुक्का काका रातो घर खादा घर।
रातो घर, रातो घरको हाम्रो यहाँ हुक्का भाउजू आउँदै हुनुहुन्छ।
ल कुन कुन टाउन ल
ल हजुर पाली बक्सी।
होइन, म पाल्दिनँ।
भाउजू नमस्कार।
नमस्कार नमस्कार। ल
ल निरज,
ल रेडी,
राम्रो सुटिङ गर्नु तलतिर
हस् भाउजू हस्। ल
आऊ हो भने
गुल्टेलाई हेर्नु भिड पनि।
अनि
रोल साइलेन्ट
डाउन अलिक कुन
ओ हालो नगर है
जाने हो।
मिटिङ पोइन्ट त्यहाँ होइन त।
ल रेडी,
उठ्दै बस्नु भने फेरि आऊ त।
नानी गइदियो जाऊ, फोकस गर्नु पऱ्यो कि जाऊ।
एक फ्रेम आइदियो न, फ्रेम नाप्नलाई तपाईँ पनि गइदिनुहोस्।
हो ल
फोकस दिँदै हुनुहुन्छ उहाँहरूले। दाइ फोकस ठिक छ होइन?
एकदम ओके। ल जाउँ ब्याक ल
आउट,
ल भयो है।
अलिक कुटिलो हुनु पऱ्यो।
रोलिङ।
ओहो एक्सन। कस्तो अघि हिँडेको थियो र अहिलेको मोसन मिल्यो बुढा।
ओहो त्यही पनि तिमी पहिला नअट न, ऊ बोलेपछि मात्र अट्यो न।
ल अलिक परबाट सुई सुई आउनुहोस् अनि ठ्याक्कै मिल्छ।
एकचोटि रिहर्सल डाइरेक्टर साहबले गरिदिने हो कि?
टेक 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 ल रेडी
है।
Rolling
rolling.
Action जाऊ आऊ।
ओहो, यो गाउँमा नयाँ मान्छे देखियो त के हो?
मैले पनि यो गाउँमा नयाँ अनुहार देखेँ। मान्छे हो कि पशु हो?
ओके
किन
हट्ने
अझ कहाँ बस्यो हेर न, म ढुङ्गो कहाँ छ कहाँ हेर न,
सिकाउँ है कोदेजी, सिकाउँ है उहाँलाई कहाँ बस्नुपर्छ के गर्नु।
ढुङ्गो कहाँ छ।
नै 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 हजुर नै नै हजुर सर हजुर भन्ने उहाँलाई भन्नु त।
नै नै हजुर सवारी होस् हजुर।
तपाईँले के भनेको छ? मेरो बाटो छोड्छौ हँ भनेपछि नै नै हजुर सवारी होस् भन्नु पऱ्यो।
त्यो बुम यसलाई देऊ त।
भन्नु त।
ल
नै नै हजुर सवारी होस्।
भनेपछि तपाईँ सट्ट भने सट्ट जाने।
बाबु यता तार छोडेर समाउने है त्यो।
ओके,
यो पछि ओहो केटी त डेन्जर माने खतरा कि रहेछ, अगाडि बढ्ने।
मेरो त्यति मात्रै हो reaction, Irritate reaction हो।
Irritate reaction.
रिहर्सल गर्नुपर्छ।
ल टेक ल्याउँ। नै नै हजुर सवारी होस्। ल रोल ल्याउँ।
ल है, बच्चाहरू जाँदै गर्दैछ नि, के गर्छ। रोलिङ।
Silence action.
नै नै हजुर जानुहोस्, हजुर सवारी होस्।
ए कस्तो बुढा तपाईँ कहाँ तपाईँ सुरुमै तपाईँ बोल्ने यस्तो छ नि।
ऊ बोल्ने होइन र म त ऊ बोल्ने हो।
नै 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 हजुर सवारी होस् डराएर क्या। ल टेक
है।
बाबु तल जाऊ न छोरो, नहेर न तल जाऊ।
रोलिङ
ओ
रोलिङ।
एक्सन।
नै नै हजुर सवारी होस्। खतरा रहेछ केटी, खतरा माने डेन्जर भने त यो पो रहेछ।
ल काटो।
ल
टेक ओके भयो दाइ?
ओके।
ठिक छ ल।
किन तैँले ठिक नभएछ हामी ठिक भन्न आउने हो र?
होइन त्यही पनि त टेक ओके भयो कि भएन। यहाँ जल्दो बल्दो कलाकार हुनुहुन्छ अहिलेको भविष्यको उज्जवल।
ल नानी अब यो रुख राखिदिने, रुख
ल बस।
यस्तो राख्दा यस्तो अहिले उता आएको छ नि।
हुन्छ हुन्छ हुन्छ।
ल यहाँ यहाँ यहाँ
कहाँ गएको भने कहाँ कहाँ हिँडे हिँडे गर्ने चाहिँ त हो।
ढुङ्गा
ल
थाहा छैन नि त उसलाई।
मेरो त्यस्तो छ नि त।
ए बाबु उतापट्टि जाऊ त,
पिताम्बर यहाँ
पछाडि हेर है।
त्यति भएछ नि। ल यसलाई हेऱ्यो भने चाहिँ पिताम्बर अलि यता हो त्यहाँनिर धेरै उता नजाऊ।
अनि पिताम्बर हेर्नुपर्छ यता यता के यता। अब बुम यहाँ राख्ने कि भाइ सिउ भएपछि।
ल लाइट नसेकौँ।
ल हाम्रो के अरे दिलीप सर पनि उता जानु पर्यो, डाइरेक्टर सर पनि।
यता होइन, अलिक उता गयो भयो।
ल
ल रेडी, उसलाई पिताम्बरलाई हेरेर केटी मान्छे देख्नै नहुने तिमी जस्ता मान्छे रूपी पशुलाई भन्ने नै त्यही कुरा त हो नि।
केटी मान्छे देख्नै नहुने तिमी जस्ता मान्छे रूपी मान्छे,
ल ल्याउँ है।
मान्छे रूपी पशुलाई
तिमी जस्ता मान्छे रूपी पशुलाई भन्ने त त्यही हो, भन्ने नै त्यही त हो नि।
भन्ने नै त्यही त हो नि। बुझ्यो?
बुझ्यो?
हो,
लाइट भेटेको छ भन्छ।
छ छ
केटी मान्छे देख्नै नहुने मान्छे रूपी पशुलाई
देख्नै नहुने केटी मान्छे देख्न नहुने मान्छे रूपी पशुलाई भन्ने नै त्यही त हो नि।
भन्ने नै त्यही त हो नि। बुझ्यो?
बुझ्यो?
ल जाउँ।
ल ल्याउँ है।
यता नआउनु है, यतापट्टि लाइट छिर्छ।
Roll silence
light भेटेछ?
छ यो अफ हो यो।
अँ हो, यति भेटे। रोलिङ।
एक्सन।
केटी मान्छे देख्न नहुने मान्छे रूपी पशुलाई भन्ने त त्यही हो नि। बुझ्यो?
भ्याइछन्।
भएन।
उताकोले त डिस्टर्ब त गरेको छैन।
ओ नबोल त्यहाँ।
छैन भने ओके छ दाइ।
होइन, फेरि एकचोटि लिनुपर्छ।
ल
ल है, अलि यता, अलिकति यता हो।
फास्ट नबोल। केटी मान्छे देख्नै नहुने मान्छे रूपी पशुलाई भन्ने नै त्यही त हो नि, बुझ्यो?
कसलाई दमनलाई हेरिरहेको छौ?
होइन, उसलाई नै हो।
ल ल
ए भाइ तँ यहाँ आइज त, उतापट्टि उता जाऊ त तिमी। हो ल
अब यो भएपछि लेभल पनि मिल्यो। ल ल है।
भात खाइस्?
है
निरज नेपाल भ्लगमा फेरि स्वागत छ तपाईँहरूलाई। र यहाँ चाहिँ हुनुहुन्छ आशिका के?
आशिका साई।
आशिका साई। उहाँ चाहिँ जल्दो बल्दो अहिलेको उँधो उँधो कलाकार हुनुहुन्छ र जदौ सिरियलमा पनि होइन त।
हजुर
आफ्नो बारेमा छोटो दुई शब्द जाओस् त ल।
नमस्ते, मेरो नाम आशिका साई र अहिले मेरो रिसेन्टली सिरियल आउँदैछ जदौ, हेर्न नभुल्नु होला। एचडी टिभी रमाइलो टेलिभिजनबाट प्रसारण हुँदैछ भोलि 8 गते, वैशाख 8 गते 2081 साल।
डिसहोमको
धन्यवाद।
डिसहोम पनि भन्नु पर्यो नि त।
डी सोमबार।
अनि यो बाहेक अरू के के हो तपाईँको?
मैले चाहिँ म्युजिक भिडियो गरेको छु, मेनली फेसन सोहरूमा। सो अहिले भर्खर सुरुवात छ एक्टिङको,
ए भनेपछि कति भयो यो फिल्डमा लाग्नु भएको?
2 वर्ष
2 वर्ष। ए भने यो बाहेक अरू के गरिन्छ?
अहिले ब्याचलर भइरहेछ मेरो पढाइ छ।
ए ब्याचलर पढाइ छ, ठिक छ। पढाइ सँगसँगै कलाकारितालाई पनि अगाडि बढाइरहनु भएको छ।
हजुर
भनेपछि कलाकारितामा अगाडि बढ्दा बढ्दै पढाइ त पछाडि छुट्दैन नि?
नै छुट्दैन।
छुट्दैन नि। ठिक छ, ल ल, तपाईँको भविष्य एकदम राम्रो होस्, कलाकारितामा एकदमै राम्रो भएर जाओस्, उत्तर उत्तर प्रगतिको कामना गर्दछु है त।
धन्यवाद।
ओके ल, हाम्रो आशिकाजीको कुरा पनि सुनिहाल्नुभयो यहाँहरूले। र उहाँले गर्नुभएको टेलिफिल्म चाहिँ यही डिसहोमबाट वैशाख 8 गते शनिबार 7:30 बजे आउँदैछ जदौ, होइन त? र अहिले चाहिँ मेरो सिन उत्तम कोदे मेरो सिनको पालो आएको छ होइन उत्तम?
ए बाबु त्यो बन्द गर न।
उत्तमजी ल, डाइरेक्टर साहबले यहाँ कराउँदै हुनुहुन्छ, बन्द गर बन्द गर बन्द गर भनेर।
हजुर
यहाँ हाम्रै सिन होइन त साथी?
हो हाम्रो अब ल ओके।
ओके ल,
अनि त्यसपछि उसले भन्छ, ओइ गाउँकै नमुना लाउर्या छोरो लाउर्या छोरो भन्छस्, लसक लसक कता लसिरहेछस् भनेपछि, कता लसिया भनेपछि ठुक्क मेरो साइतै बिगार्थ्यो नि ढाडे बिरालोले
ठिक्क मेरो साइड ठिक्क मेरो आजको साइतै बिगार्दैन यो ढाडे बिरालोले नि।
भनेपछि, ओइ आफू जस्तो छ अरूले त्यस्तै नसोच,
यो त एकछिन मै
बरु जान चाहिँ कता लाग्यो नि
ए अर्काले जे पायो त्यही भन्छस्, आफू जस्तो छ त्यस्तै।
त्यो त भन्छ, ओए आफू जस्तो छ अर्कालाई पनि त्यस्तै देख्छस्,
ए आफू जस्तो छ त्यस्तो अर्कालाई पनि त्यस्तै देख्छस्, कहाँ जान लाग्छ भन्छ।
बरु जान चाहिँ कहाँ लाग्यो त्यो चाहिँ भन् त, म घाटमा जान लागेको थिएँ
ठिक्कै आजको साइतै बिगार्दैन नि मेरो। कहाँबाट यो ढाडे बिरालोलाई भेट्यो?
ए जे पायो त्यही भन्छस्, जानलाई चाहिँ कहाँ?
अड्की बोल न के
तान्नु तान्नु।
भनेपछि
ए आफूलाई जस्तो पायो त्यस्तै देख्छस्, आफूलाई जस्तै देख्छस्।
ल
यस्तो के भने उसले ढाडे
ए आफूलाई जस्तो छ त्यस्तै देख्छस्।
ढाडे बिरालो
आफू जस्तो छु अरूलाई पनि त्यस्तै देख्छस्,
ए आफू जस्तो छ त्यो अरूलाई त्यस्तै देख्छस्।
म्युजिकलाई टाइम दियो कि बरु भन्न कहाँ जानु, झ्याप भएको
म बरु भन्नु न कहाँ जानला छैन भने।
ठिक छ ल, त्यो एउटा फोटो हानिहाल्नु त। ल निरज नेपाल भ्लगमा आजको तपाईँहरूले लास्टमा चाहिँ सुटिङको झलकहरू देखिहाल्नुभयो।
चिया खाने कतिजना मान्छे छन् त्यो
चाहिँदैन मलाई।
र अब चाहिँ हाम्रो यहाँ टी ब्रेक भएको छ।
टी ब्रेक हजुर, टी ब्रेक।
यहाँ सागर दाई उत्तम कोदो
बिस्तारै चुस्सा चुस्सा चिया खान्छु।
बाबु त्यो पानी खानु
चिया खाने क्रममा हुनुहुन्छ। दमन अङ्कल यहाँ पुरा हात बाँधेर बसिरहनु भएको छ।
पुग्यो।
यहाँ दिपक दाई चिया खाने कि पानी खाने भन्ने कुरोमा नै हुनुहुन्छ। दाई के खाने विचार छ त?
म त पानी खान लागेँ।
पानी खान लाउनु भएको छ। सागर दाई यहाँ चिया खाँदै हुनुहुन्छ र
चिया खाँदैछु म।
अनि यो दुइटै एपिसोडलाई चाहिँ ट्याक्क सर्ट भनेर हालिदिने कि त,
सर्ट भनेर यहाँ के हाल्ने भन्दै हुनुहुन्छ उहाँ।
एउटा स्टोरीमा गयो नि त,
हुन्छ, 45-40 मिनट होला, ठिकै
क्यामेरा फेस राम्रो देखाएको छ नि त त्यो नानी।
छ। अलिक त्यो फ्रेममा उभिन गर्न अलिक खुसीका छैन उसको।
अलिकति हिँड्ने बानी रहेछ क्या, होइन दाइ?
अलिकति पानी खाउँ।
पानी खान झरेको
त्यो नाच्ने बानी होला, डान्स होला, डान्स गर्ने होला।
यी त यो कुनै के के कन्टेस्टेन्टमा यी त प्रथम भयो
दाजुभाइ।
त्यही त, डान्स गर्ने हो।
यिनीहरू यस्तो यस्तो क्याट हो कि।
त्यो त क्याटो राम्रो रहेछ।
त्यो छ। ल कुरा सुनिहाल्नुभयो यहाँ। अब निरज नेपाल भ्लगबाट आज म बिदा लिन चाहन्छु र सबैजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला भन्दै बाई बाई।